वर्दी र कालो कोटको सम्पत्तिमा सरकारको आँखा, तर सर्वोच्चको स्टे अर्डरले फेरि यो भाका। सरकारले गठन गरेको आयोगलाई सर्वोच्चको ब्रेक। आखिर किन पूर्व न्यायाधीश र पूर्व सेनाको सम्पत्ति विवरणमा अदालतले बाध्य नपार्न आदेश दियो? के संविधानभन्दा माथि मन्त्री परिषदको निर्णय हुन सक्छ? आखिर कसले गर्ने त भ्रष्टाचारको अनुसन्धान? अख्तियार न्याय परिषद कि सैनिक अदालत? आजको विशेष अङ्कमा हामी संविधानको धारा 249 र सैनिक ऐनको त्यो भित्री रहस्य खोतल्नेछौँ। सरकारले उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न आयोग त गठन गर्यो, तर के त्यो आयोगलाई पूर्व न्यायाधीश र पूर्व सेनाको सम्पत्ति सोध्ने अधिकार छ? सर्वोच्च अदालतले हालै यस विषयमा एउटा महत्त्वपूर्ण आदेश दिएको छ। न्यायाधीशद्वय टेक प्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको संयुक्त इजलासले सम्पत्ति छानबिन आयोगलाई पूर्व न्यायाधीश र पूर्व सैनिकलाई सम्पत्ति विवरण भर्न बाध्य नपार्न अन्तरिम आदेश दिएको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालले दायर गरेको रिटमाथिको यो प्रारम्भिक आदेशले संविधान र विशेष कानुनको व्याख्यामा नयाँ बहस सिर्जना गरेको छ। सर्वोच्च अदालतको यो आदेशको मुख्य मेरुदण्ड भनेको नेपालको संविधानको धारा 249 हो। अदालतले आफ्नो आदेशमा प्रष्ट भनेको छ, संविधानले नै केही विशिष्ट पदका व्यक्तिहरूको छानबिन कसले गर्ने भनेर किटानी गरिसकेको छ। धारा 249 को उपधारा 2 लाई हेरौँ। यसले भन्छ, महाअभियोग प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश र सैनिक ऐन बमोजिम कारबाही हुने व्यक्तिको हकमा पदमुक्त भइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न पाउने व्यवस्था छ। यसको सिधा अर्थ हो, पूर्व न्यायाधीश र पूर्व सैनिकहरूमाथि छानबिन गर्ने अधिकार संविधानले नै एउटा विशिष्ट निकाय अर्थात् अख्तियारलाई सुम्पिसकेको छ। यस्तो अवस्थामा मन्त्री परिषदले एउटा कार्यकारी निर्णयका भरमा छुट्टै सम्पत्ति जाँचबुझ आयोग गठन गरेर विवरण माग गर्नु क्षेत्र अधिकारको उल्लङ्घन हुने सर्वोच्चको ठहर छ। न्यायाधीशहरूको हकमा संविधानको धारा 142 को 1 गले प्रष्ट व्यवस्था गरेको छ। यदि कार्यक्षमताको अभाव, खराब आचरण, इमान्दारीपूर्वक कर्तव्य पालना नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको पाइएमा न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गर्ने प्रावधान छ। जिल्ला न्यायाधीशको हकमा पनि धारा 149 को उपधारा 6 गमा उस्तै प्रावधान छ। अदालतको तर्क छ, अवकाश प्राप्त न्यायाधीशले सम्पत्ति बुझाउने भए त्यो न्याय परिषदको क्षेत्राधिकारभित्र मात्रै पर्नेछ, सरकारले बनाएको कुनै तदर्थ आयोगको मातहतमा होइन। अब चर्चा गरौँ नेपाली सेनाको। के पूर्व सैनिक अधिकारीहरूमाथि सरकारले गठन गरेको आयोगले सिधै हात हाल्न मिल्छ? सैनिक ऐन 2063 र सैनिक नियमावली 2069ले यस विषयमा निकै कडा र स्पष्ट व्यवस्था गरेको छ। सैनिक अनुशासन उल्लङ्घन, आर्थिक अनियमितता वा भ्रष्टाचारको विषयमा सबैभन्दा पहिले सेनाभित्रैको जाँचबुझ समितिले तथ्य पत्ता लगाउनु पर्ने हुन्छ। सैनिक ऐनको दफा 62मा भ्रष्टाचार र चोरीको कसुर सम्बन्धी विशेष व्यवस्था छ। दफा 63(2) अनुसार भ्रष्टाचारको अनुसन्धान गर्न नेपाल सरकारले तोकेको नायब महान्यायाधिवक्ताको अध्यक्षतामा 3 सदस्यीय समिति रहने व्यवस्था छ, जसमा रक्षा मन्त्रालयको कानुन प्रमुख र सेनाको प्राडा विभागको प्रतिनिधि रहन्छन्। यही समितिले दिएको प्रतिवेदनका आधारमा दफा 119 बमोजिम गठित सैनिक विशेष अदालतले मुद्दाको कारबाही र किनारा गर्छ। यहाँ महत्त्वपूर्ण कुरा के छ भने सैनिक ऐनको दफा 72(1 ले कुनै व्यक्ति सेवाबाट मुक्त भएपछि पनि निजले सेवामा रहँदा गरेको कसुरमा सैनिक हिरासतमा राख्न र मुद्दा चलाउन सकिने अधिकार दिएको छ। अख्तियारको हकमा पनि संविधानको धारा 249 अनुसार सेनाका अधिकारीहरूमाथि भ्रष्टाचारको छानबिन गर्ने सिधा अधिकार छैन। सेनाको आफ्नो आन्तरिक संयन्त्र वा सैनिक अदालत छ।
यद्यपि अवकाशपछि अन्य सार्वजनिक पद धारण गरेको अवस्थामा मात्र अख्तियार आकर्षित हुन सक्छ, तर सेनामा रहँदाको भ्रष्टाचारमा होइन। तसर्थ छुट्टै आयोग बनाएर विवरण माग्नुलाई अदालतले कानुनी प्रक्रियाको बर्खिलाम मानेको छ। यस मुद्दामा अर्को महत्त्वपूर्ण पक्ष छ, गोपनीयताको हक। नेपालको संविधानको धारा 28ले प्रत्येक नागरिकको जिउ, आवास, सम्पत्ति, लिखित तथ्याङ्क र पत्राचारको गोपनीयताको ग्यारेन्टी गरेको छ। कानुन बमोजिम बाहेक कसैको पनि व्यक्तिगत विवरण सार्वजनिक वा माग गर्न पाइँदैन। सर्वोच्चले यही संवैधानिक हकलाई ध्यानमा राख्दै क्षेत्राधिकार नभएको निकायले सम्पत्ति विवरण माग्नु गोपनीयताको हकको विपरीत हुने सङ्केत गरेको छ। सैनिक ऐनको दफा 73ले त झन स्पष्ट भन्छ, कुनै पनि सैनिकमाथि अनुसन्धान गर्न सैनिक अदालत बोलाउने अधिकार प्रधान सेनापति वा निजले अख्तियारी दिएको अधिकृतमा मात्र निहित छ। यस्तो अवस्थामा मन्त्री परिषदको निर्णयले ती सैनिकलाई सिधै अर्को आयोगमा विवरण बुझाउन बाध्य पार्न सक्दैन। यो विषय अहिले यति पेचिलो बनेको छ कि क्षेत्राधिकारको गम्भीर प्रश्न उठेपछि संयुक्त इजलासले यो रिटलाई पूर्ण इजलासमा पठाउने निर्णय गरेको छ। अब यसको अन्तिम व्याख्या पूर्ण इजलासबाटै हुनेछ। भ्रष्टाचारको छानबिन हुनुपर्छ भन्नेमा कदापि दुई मत छैन, तर त्यो छानबिन कुन निकायले गर्ने भन्ने कुरा संविधान र प्रचलित कानुनले तोकिदिएको हुनुपर्छ। पूर्व न्यायाधीशको हकमा न्याय परिषद र अख्तियार अनि पूर्व सैनिकको हकमा सैनिक ऐन र विशेष अदालतको आफ्नै बाटो छ। सरकारले गठन गरेको आयोगले ती विशिष्ट क्षेत्राधिकार भएका निकायहरूको भूमिकालाई प्रतिस्थापना गर्न खोज्दा कानुनी द्वन्द्व निम्तिएको देखिन्छ। सर्वोच्चको यो अन्तरिम आदेशले तत्कालका लागि पूर्व न्यायाधीश र पूर्व सैनिकलाई राहत त दिएको छ, तर पूर्ण इजलासको फैसलाले यो विषयमा कस्तो नजिर स्थापित गर्ला, त्यो भने हेर्न बाँकी नै छ।